बढ्नुमा जिम्मेवारको शासन प्रणाली, सरकार वा राजनीतिक नेतृत्व? यी सबै प्रश्नहरूको एउटै उत्तर छ। यी सबैलाई यो ठाउँमा पुर्याउने प्रश्नमा एउटा छुटेको छ, यसमा जनता पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। पटक पटक यही राजनीतिक दललाई नै नेतृत्वमा पठाउनु भइरहेको छ। निर्वाचनमा तपाईँले पठाउनु भएको जनप्रतिनिधिले काम गर्न सकेन भनेर तपाईँहरूले निराशा उठाउनु स्वाभाविकै हो र जनप्रतिनिधि मार्फत यी सबै कुराको सम्बोधन हुनुपर्छ र राजनीतिको विकल्प र अहिलेको विकल्प हुन सक्दैन। अहिले बजारमा अरू विकल्पको बारेमा पनि खोजी भइरहेको अवस्था छ। हामीले सबै विकल्प खोज्दै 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 राणा शासन, जानिया राणा शासनको पनि विकल्प खोज्यौँ। 7 सालमा हामीले लडेर नेपाली काङ्ग्रेसले नै नेतृत्व गरेर प्रजातन्त्र पुनर्स्थापना गर्यौँ। 15 सालमा निर्वाचन भयो र 1.5 वर्ष सरकार चल्न पाएन, फेरि त्यहाँ पञ्चायती शासन, जनताद्वारा निर्वाचित शासन प्रणालीलाई अपदस्थ गरेर फेरि पञ्चायती व्यवस्था पनि लादिएको कुरा यो संसदलाई जानकारी नै छ। 30 वर्ष पञ्चायतकालको विकल्पको रूपमा फेरि 46 सालको आन्दोलन मार्फत संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्रको पनि हामीले अभ्यास गऱ्यौँ र त्यो पनि चल्न सकेन र निरङ्कुश ज्ञानेन्द्रको राजतन्त्र पनि हामीले भोगेकै हो। त्यसको विकल्पको रूपमा अब सारा नेपाली जनताले आन्दोलन गरेर लोकतान्त्रिक जनताद्वारै निर्वाचित जनप्रतिनिधिहरूले बनाएको छ। संविधान सभा मार्फत बनेको यो संविधान हो। यो संविधानका केही धाराहरूलाई परिवर्तन गर्न सकिँदैन, यो धाराबाहेक अरू धेरै कुराहरूलाई सम्बोधन गर्न सकिन्छ। त्यसकारण अरू धेरै आन्दोलन, धेरै कुरा र यसको विकल्प हामीले खोज्न थाल्यौँ भने मुलुक कहिले पनि स्थिर हुन सक्दैन, मुलुकले कहिले पनि स्थायित्व प्राप्त गर्न सक्दैन। राजनैतिक स्थायित्व प्राप्त भएन भने कुनै पनि देश अगाडि बढ्न सक्दैन। जसै गरी म यहाँ उभिएर अगाडि बढ्दैछु, बोलिरहेको अवस्था छ, पछाडि साथीहरू हल्ला गरिरहनु भएको छ र त्यहाँ हल्ला गर्दै गर्दा मैले बोलेका कुराहरू त पछाडि सुनिन सकिँदैन। मैले बोलेका कुराहरू त्यहाँ पछाडि सुन्न नसकिसकेपछि यो संसद अगाडि बढ्न सक्दैन र त्यही ढङ्गले हामीले अरू विकल्पहरू खोज्न थाल्यौँ र मुलुकलाई स्थायित्व दिन सकेनौँ भने मुलुक सधैँ अँध्यारो पर्नेछ र विश्वका अरू मुलुकहरूभन्दा हामी पछाडि पर्नुको कारण पनि यही हो। हामीले सबै विकल्पहरू खोज्दै खोज्दै अन्तिम विकल्पको रूपमा लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गरेका छौँ। त्यो पनि जनताद्वारा निर्वाचित संविधान सभा मार्फत संविधान बनाएका छौँ। यो एउटा ऐतिहासिक सहमतिको दस्तावेज पनि हो। यसमा राजाको पनि सहमति छ, जनताको पनि सहमति छ, सबै राजनीतिक दलको सहमति पनि छ। यो सहमतिको दस्तावेज मार्फत जनताले जनताद्वारा चिनेको जनप्रतिनिधि मार्फत शासन व्यवस्था चलाउने व्यवस्थाको नाउँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। त्यसकारण यसको विकल्प खोज्न थाल्यो भने फेरि मुलुक अझ धेरै पछाडि, अहिले हामी 50 वर्ष पछाडि परेका छौँ भने अब यसको विकल्प खोज्न थाल्यो भने 50 वर्ष पछाडि पर्नेछौँ। त्यसकारणले निराशाको बिचमा केही आशाहरू जगाएर अगाडि बढ्नुपर्नेछ। चाँदीको घेरा, अँध्यारोभित्र चाँदीको घेरा यो लोकतान्त्रिक संविधान मार्फत छ। त्यसकारण पछिल्लो पटक जब हामीले संविधान सभा मार्फत संविधान बनायौँ र दुईटा निर्वाचन मार्फत स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन गरेर जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूद्वारै हामीले शासन सत्ता चलाइरहेका छौँ र जनताले अहिले जीवन खत्रीज्यू जो यहाँका नगर प्रमुख हुनुहुन्छ उहाँले गरेका क्रियाकलाप र भोलि निर्वाचनमा अरू धेरै प्रतिस्पर्धी आउन सक्छन्, निर्वाचनमा त्यसको परिणाम आइहाल्छ। त्यसै गरेर प्रदेश र सङ्घमा पनि आउने कुरा म यहाँलाई जगजाहेर गरेर पछिल्लो पटक मुलुकले विकास निर्माणको प्रक्रियामा धेरै अगाडि बढिरहेको कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। तपाईँहरूको हजुरबुवा पुस्ताहरू पनि यहाँ हुनुहुन्छ। हिजोको परिस्थिति के थियो, यही सल्लाहघारीबाट दुवाकोटसम्म आउँदै गर्दाको परिस्थिति के थियो, यहाँको एउटा धारो तपाईँहरूले चिन्नुहुन्छ भर्खर, त्यो धारोको संरक्षण गरेर पुनर्निर्माण पनि परेको छ। सारा दुवाकोट भरिका मान्छेले खाने धारो र यहाँ भएका खानेपानीको आयोजनाको बारेमा विद्यालय मात्रै होइन, यही चामुनारायण क्षेत्रभित्र, यही दुवाको क्षेत्रभित्र नेपाल इन्जिनियरिङ कलेज लगायत यही क्षेत्रभित्र अर्को नेपाल मेडिकल कलेज पनि तपाईँहरूले देख्नुभएको छ। अहिले शिक्षा स्वास्थ्यको क्षेत्रमा धेरै उल्लेखनीय योगदान भएको छ, त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। त्यसलाई व्यवस्थित गर्ने जिम्मेवारी हामी जनप्रतिनिधि, यसमा पनि म त नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य भएको कारणले म यी सबै कुरासँग जुन खालका निराशा, जनतामा निराशा बढ्दो छ, जनताले विकल्प खोजेका भन्ने कुरा छन्, जनताप्रति निराश कुनै पनि अमेरिकाका जनता पनि निराशै छन्। अमेरिकाको न्युयोर्कमा अहिले पनि पाँचवटा छवटा फ्लाइओभर छ, तैपनि त्यहाँका विकास निर्माणले फड्को मारेका छैन, त्यहाँका विकास निर्माणका प्रक्रियाहरू रोकिएका छैनन्। हामी विकास निर्माणका प्रक्रियाहरूलाई सुरुवात बिगिनरबाट सुरु भइरहेको अवस्था छ। यो विकास निर्माणका प्रक्रिया कहिले पनि अन्त्य हुँदैन, त्यस कारण हामी निराश हुनुपर्ने अवस्था छैन र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने म यहाँलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु।